मात्र 60 रुपियाँमै आउने यो फेमस बफको तास र यो पुरी त कस्तो मिठो। र यहाँनिर चाहिँ 150मै बफ र चिकन बिरयानी नै आउने रहेछ, त्यही पनि यति धेरै क्वान्टिटीको। र यो बागबजार एरिया चाहिँ हलाल फुडको लागि एकदम धेरै फेमस नै छ, किनकि मुस्लिम कम्युनिटीको कल्चर हब नै हो। र यहाँनिर चाहिँ नेपालकै बिगेस्ट दुईटा मस्जिद पर्छ, कश्मीरी मस्जिद र जामे मस्जिद। अनि यो ठाउँ चाहिँ स्पेसल मुस्लिमहरूको इतिहास बोकेको ठाउँ नै हो। र यहाँ चाहिँ तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ कि हलाल स्ट्रिट फुडहरू। र मैले चाहिँ यहाँ मुस्लिमहरूको एकदम धेरै फेमस डिस बफ बिरयानी अर्डर गरेँ। यसको चाहिँ मलाई पर्यो 150। र म आफै सक भएको छु कि यतिको प्राइस अनुसार चाहिँ यति धेरै क्वान्टिटी कसरी आयो भनेर। र प्राइस अनुसार चाहिँ क्वान्टिटी, क्वालिटी र टेस्ट चाहिँ एकदम बेस्ट नै लाग्यो। अनेस्टली होइन गाइस, यतिको प्राइस अनुसार चाहिँ यतिको टेस्ट चाहिँ अन्त कहीँ पनि पाउँदैन। र यहाँनिरको फेमस बफ तास विथ पुरी पनि ट्राई गरेको थिएँ। यतिकै यो तास खाँदा चाहिँ मलाई एभरेज नै लाग्यो, तर यो पुरीसँग खाँदा त कस्तो मन पर्यो। अनि यो ठाउँ चाहिँ एकदम लोकल टाइपको छ, so don't expect fancy restaurant vibe, and if you are going to try, be ready for authentic flavors र स्ट्रिट स्टाइलको एक्सपिरियन्स लिनको लागि। अनि यो ठाउँको एक्ज्याक्टली लोकेसन चाहिँ बागबजार पुलको यो ठ्याक्कै तलनिर रहेको यो होटेलहरू हो। अस्ति चाहिँ मैले हलाल फुडको भिडियो हालेको थिएँ र कतिले चाहिँ ब्याड कमेन्ट गरिरहेको थियो। हामी सबै नेपाली नै हौँ, हामी सबैले मानिस नै हौँ र हामी सबैले अन्न नै खान्छौँ। सो केही लेख्नुभन्दा अगाडि चाहिँ एकचोटि सोचेर कमेन्ट गर्नुहोला। अनि यस्तै भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला।